नाम्ली र बोरी लिए, अब म लाग्छु। आँखा अपरेसन गरेको मान्छे यस्तो धुलोहरूसँग खेल्नु हुँदैन भने थाहा छैन?
छ।
थाहा छ। अनि किन खेल्नु भएको हो?
मनले धर नदिएर।
मनले धर नदिएपछि खेल्न सुरु। है, अब धान सुकाउनु पर्यो। पट्यास ट्यास ट्यास हुँदैछ यहाँ। अब अच्छा, ये है हमारा एन्डी निवास। देखो ओ मिल ड्राइभर, के हो राति हो नाइट ड्युटी हो के हो? भोलि भात खान पाइन्थेन, ढेँडो खानु पर्थ्यो। So
Subscribe to my channel.
Hello नमस्ते छ्याजालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा धेरै दिनपछि सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु र आज फेरि तपाईँको समक्षमा न्यू डे न्यू भ्लग्स लिएर उपस्थित भइसकेको छु र दशैं पनि आइसक्यो, पर्सि चैते दशैं। सो चैते दशैंको उपलक्ष्यमा सम्पूर्ण मेरो भ्युअर्सज्यूहरूलाई चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूकोतिर चैते दशैं मनाउनुहुन्छ मनाउनु हुँदैन, कस्तो तरिकाले मनाउनुहुन्छ त्यो पनि कमेन्ट मार्फत भन्नुहोला। हाम्रोमा चाहिँ गजबकै हुन्छ चैते दशैं पनि ठुलो दशैं पनि, किनकि यहाँनिर हाम्रो खड्का देवीमा ठुलो पूजा हुन्छ, पञ्चावलीहरू हुन्छ। सो यहाँनिर चाहिँ जहिले पनि चैते दशैं र ठुलो दशैं चाहिँ बवाल रमाइलो हुन्छ र गाउँ छोडेर बाहिर बस्नुहुने सम्पूर्णजना आउनु पनि हुन्छ। सो सबैजनासँग भेटघाट पनि हुन्छ र चैते दशैंको लागि तयारी एकदम धुमधडाका चलिरहेछ। मेरो पनि तयारी चलिरहेछ, म पनि साफसफाइ यताउता। र आज चाहिँ तपाईँलाई भन्नुपर्दा खर्च पानी चैते दशैंको लागि रासन पानीको व्यवस्था गर्नुपर्ने हुन्छ। सो रासन पानीको व्यवस्था कसरी हुन्छ भन्ने कुरा तपाईँले भिडियोमा हेर्नुहोस्, किनभने अब बजारबाट चामलको बोरा ल्याएर होइन, आफ्नै घरको भकारीबाट धान निकालेर सुकाएर कुटेर दशैं खर्च तयार गरिन्छ। आज सो त्यही दशैं खर्च गर्ने तयारीमा छु म। अहिले साफसफाइहरू गरिरहेको छु। अहिलेसम्म कति बजिसक्यो भने नि अहिले टाइम धेरै भइसकेको छ, 2 बजेर 24 मिनट गइसकेछ, नपत्ता हेर्नुहोस् होइन। तर अहिलेसम्म मैले खाना खाएको छुइनँ, किनकि म साफसफाइ गर्न बिजी छु। अब अहिले पनि अझै एकछिन खाँदिनँ, एकछिनपछि मात्रै खान्छु। अब मैले यहाँ रासन पानीको जुगाड गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई म सबै चिज देखाउँछु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। जसले सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद छ। भिडियोलाई पुरै हेरिदिनुहोस्। जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनुहोस्। एन्डी फ्यामिलीमा तपाईँ पनि जोइन हुनुहोस्, तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। ओके राइट, अब हेर्नुहोस् यहाँको आजको कारबाही। ल म चाहिँ बोरी खोज्न आएको थिएँ, बोरी भेटिसकेँ र यता मम्मीजी के गर्दै हुनुहुन्छ? हेलो मम्मीजी, बलियो भएको छ तपाईँ है।
हेलो।
आमामा, आँखा अपरेसन गरेर
बलियो नभएर के गर्ने त नि, यो मै नगरे त्यतिकै यहीँ कुहिन्छ।
तपाईँले नगरे कुहिन्छ
कुहिएर
यो सकि छैन त्यसमा त, अनि झारिसकेछ त,
अलिअलि
अलिअलि छ। ल हेर्नुहोस् कति जोसिलो हुनुहुन्छ।
त्यसो भएर पनि फाल्टिनँ।
काम भनेपछि त भुतुक्कै हो। आँखा अपरेसन गरेको मान्छे यस्तो धुलोहरूसँग खेल्नु हुँदैन भने थाहा छैन?
छ।
थाहा छ। अनि किन खेल्नु भएको?
मनले धर नदिएर।
मनले धर नदिएपछि खेल्न सुरु। अरे बापरे, बहुत बढिया।
बढिया।
त्यो आँखा त फेरि धमिलो धमिलो हुन्छ नि।
अच्छा अच्छा।
अच्छा, यस्तो छ कुरोकानी।
मैले यो ल्यानेको।
त्यसले हानेको, जेले हाने पनि अब आँखाले फेरि देखेछ एकदम दुइटै बराबर।
अलि यो त मिठो भयो।
त्यो धमिलो अनि अझ फेरि अस्ति अपरेसन गर्ने भने किन नमाने?
ए यहाँ आएर बस्नुपर्छ, कता अपरेसन गर्ने।
यस्तो छ, ल हेर्नुहोस्, यस्तो छ, यहाँ आउनै पर्छ, बस्नुहुन्न उता काठमाडौँमा चाहिँ बस्नै मिल्दैन होइन। अपरेसन गरेको भोलिपल्टैदेखि मलाई सताएर घर आउने भनेर यस्तो गर्न पाइन्छ नि त यहाँ। त्यहाँ चाहिँ के हुन्छ अरे, त्यहाँ
सुत्दा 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 प्रेसर बढ्छ।
घुम्न पाउँदैन कहीँ? उता उता अर्को टोल, अर्को घर, उतापट्टिको घरमा यताउता टोलतिर गएर गफ गर्न नपाउने
कोही पनि नचिन्ने नि।
हो र? बोलाउने नि गएर
फेरि कुन बौलानी आयो भने लखट्यो भने क्यार्ने।
बोलाउने होइन, म त यतापट्टिको हो, गफ गर्न मन लाग्यो भन्नुपर्छ नि त गएर। ल ओके, ल तपाईँ काम गर्नुहोस्, म चाहिँ अब खर्च पानी निकाल्छु दसैँको लागि है।
दसैँ आइसकेछ, थाहै छैन।
त्यहाँबाट दसैँ आइसक्यो, थाहा छैन। ल हेर्नुहोस् त, पुरा यो फुलहरू यो पिँढीतिर असिना परेर पानी परेर हो रमिता छ।
यो अब खोलिदिइहाल्ने हो, यहाँ झ्याउ लाग्ने भनेर मलाई खसखस भएर
ल कस्तो राम्रो फुल छ। अब फेरि यसलाई असिना पिटाउनु पनि भएन, त्यही भएर यतातिर राखेका छौँ। यता मम्मी तोरी हो, यो तोरी हो नि, तोरी।
तोरी हो।
अब यो तोरी, अब यति तोरी के गर्ने। ल अब म लागेँ यहाँ धान कुट्ने मेसिन यहीँ छ। अब हामी धान निकालेर सुकाएर यतै कुट्छौँ। यो लसुन चाहिँ सकिएछ, अब यहाँ टन्नै थियो लसुन होइन, अस्ति नै तपाईँहरूलाई मैले देखाएको थिएँ। प्याज लसुन सब फिनिस, सकियो। अब भने यतातिर फेरि हाम्रो प्याज लसुनहरू सब अब रेडी छ फेरि यहाँ झुन्डाउनको लागि। अस्ति मम्मीले कुरेर बस्नुभएको भिडियो हेर्नुभएको थियो होला होइन। यहाँनिर एउटा पुदिना चाहिँ कस्तो दामी भएर बसेको छ, पुदिनाको अचार खान। ल हेर्नुहोस्, पुदिना आफ्नो लागि जति पुग्छ। यो लसुन चाहिँ टन्नै भएर बसेको छ। अब यसलाई उखालेर चट्ट फेरि झुन्डाउनु पर्छ गाइज। यता प्याज पनि, प्याज चाहिँ अलिक कलिलो कलिलो छ, यसलाई अलिक पाक्न टाइम लाग्छ होला। अब हामी यहाँ फेरि मकै रोप्छौँ है। मकै रोप्नको लागि यहाँ तोरी सोरी थियो, तोरी उखालेर अब यहाँ यति भने नि हरियो मकै पोलेर खानको लागि यहाँ रोप्नुपर्छ। र यता पनि यो प्याजहरू निकालिसकेपछि यहाँ पनि रोप्नुपर्छ। ल हेर्नुहोस्, यो हो मलथुप्रा, यो मलथुप्रा हो। यहाँ मल टन्नै छ, यो मल हाल्ने हो, मकै रोप्ने हो। धान सुकाउने भनेको त पानी पर्न लाग्यो, पानीको छिड्का परिसक्यो, गाह्रो छ यहाँ अहिले। मौसम अलिक खतरा छ मौसम। भर्खरै यो तपाईँ यो गरेको छिटो गरिहाल्नु, म धान निकाल्न गएँ। नाम्ली र बोरी लिएँ। अब म लाग्छु, म भित्र इन गर्छु। अब मेरो इन्ट्री भयो भण्डारतिर, रासन गोदामतिर। अब त्यो ठ्याक ठ्याक ठ्याक। अब म लागेँ सिरान तलतिर। अरे अँधेरो, राम राम राम। ल यहाँनिर चाहिँ रासन पानी मुसाको पनि हो यो, मुसाले पनि जति सक्दो खान्छन्, अब अरू बाँचेको हामी खान्छौँ। अब आइपुगेँ म धानको भकारी भएको ठाउँमा। यहाँनिर यहाँ छ। अब यो चाहिँ सकिन सकिन आँटेको छ, यसलाई नै निकाल्नु पर्ने हुन्छ। निकै महाभारत छ यो निकाल्नु, कसरी निकाल्ने भन्ने कुरो म सोच्दैछु। निकाल कैसे जाए।
तर यो निकाल्दा एकदमै धुलो, यो धुलोले चाहिँ त्यही भएर मास्क लाउनु जरुरी छ। मास्क पनि लगाएर म यो काम सुरु गर्छु। ओके, म अब यहाँभित्र नै बस्छु होला सायद, किनभने यताबाट मैले निकाल्न सक्ला जस्तो लागेन, त्यही कारणले भित्रै पसेर यसलाई म निकाल्छु। ओके, अब यो मैले भित्र पस्न पनि अप्ठ्यारो, यसलाई म निकालिदिन्छु, स्वाट्टै यो नै निकालिदिन्छु, यो निकालिदिन्छु। ल, कति मुरी छ अब यो सबै बोरीमा प्याक। यो वाला भकारीको काम यसलाई खत्तम, अब नेक्स्ट इयरको लागि मात्रै यो भकारी यो अहिलेलाई यता। ओके, अब धान चाहिँ यहाँ चाहिँ यस्तो पराल पनि हुन्छ, यो पराललाई छुट्टै राख्नुपर्ने हुन्छ अब, किनभने यो तल यसको प्रोटेक्सनको लागि पराल पनि राखिएको हुन्छ। आज चाहिँ गजबको धुलो खाने भयो केटा। ल गाइस, यो दुई बोरी निक्लियो, तर तल सुकाउन लाने भनेको पानी पर्यो, सुन्नुभयो, हात टिन करायो, त्यही भएर अहिले चाहिँ लाँदिनँ म यसलाई, म अहिले पछि लान्छु। आज पानी पर्यो, दसैँमा भात खान पाइँदैन क्या हौ, पानी पर्यो त हौ, धान सुकाउने भनेको त गाह्रो छ, मास्क लगाएन भने त यहाँ त जान्छ मान्छे। मेरो हालत कस्तो भयो, पुरा धुलै धुलो, हेर्नु त यस्तो हुन्छ, त्यही भएर पानी पर्यो, पानी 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 पर्यो पानी। ल कुकुरको बिस्तारो उठाउँदैछ ब्याट। पानी पर्यो, अब यस्तो पानी पर्छ, गाह्रो छ, भर्खरको भर्खर पानी पर्यो। ल गाइस, हिजो पानी परेर धान सुकाउन पाइएन। अहिले बिहान उठ्ने बित्तिकै फेरि यो धानलाई लगेर सुकाउनको लागि तयारी गर्दैछु। ल अब बोक्नुपर्छ यो। ल हजुर, बाटो छ भिरालो, कसको आँगन कुरेर बसौली जे लाग्छ बिरालो भने जस्तै अब चाहिँ ल है, अब धान सुकाउनु पर्यो। ल हेर्नुहोस् है। अर्को काम भनेको गोबर सोरिङ। गोबर हामीले यहाँनिर हालिसक्यौँ। यहाँभित्र फेरि कुखुरा के हो, यता फेरि कुखुरा। ल यहाँ फुल्ल बसिरहेको छ, फुल होइन अन्डा अब बच्चा काट्नको लागि। यहाँ यता महारानी, यो चाहिँ अब यो पनि अब पाउनेवाला छ है गाइज। ल है, अब कालीको रासन पानी जम्मा यो हो। गोबर चाहिँ दुई थुप्रो परालै पराल यहाँनिर ल्याउने। त्यो हुँदैन त हौ, मौसम पनि यस्तो छ है। हिजो धान निकाल्ने बित्तिकै पानी पर्यो, त्यस कारणले अब अहिले हामी यो धानलाई अब केलाउनु पर्ने हुन्छ। धुलो एकदमै धेरै भएको कारणले अब आमा सक्नुहुन्न र आँखा अपरेसन गरेको कारणले झन् यस्तो धुलो त चलाउनै भएन। त्यस कारण एकजना हाम्रो दिदी आउनु भएको छ हामीलाई सहयोग गर्नको लागि। पट्यास ट्यास ट्यास हुँदैछ यहाँ। अब यी अच्छा पटास ट्यास ट्यास यति धेरै ऊ निक्लिन्छ, यति धेरै धुलो उठ्छ यसमा। जान्ने मान्छेलाई त एकैछिनमा यी यहाँ चट्टै छुट्टिसक्यो, धुलो मैलो सबै छुट्टिसक्यो। यता चाहिँ अब पटास ट्यास ट्यास यो यसलाई चट्ट केलाइसकेपछि हामी यो घाम लागिरहेछ आज, गजबको घाम लागिरहेछ। ल हेर्नुहोस् त, घाम चाहिँ दह्रो लागेछ। यो घाममा सुकाएर फेरि कुट्नुपर्छ। भोलि दसैँ हो, नत्र भात खान पाउँदैन फेरि।
मासु मात्र खानु, मासु मात्र खानुपर्छ फेरि भन्नु न।
नत्र मासु मात्रै खानुपर्छ फेरि भोलि, होइन? ल तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। यो केलाइदिएपछि चाहिँ अरू कारबाही म गरिहाल्छु। अब चाहिँ ढुक्क भयो। अब चाहिँ यो कसरी केलाउने, झन्डै मैले स्टार्ट गरेको केलाउनु, तर मलाई आउँदैन। मैले त पङ्खा चलाएर फुरुरुरुरु गरौँ कि भनेको थिएँ, तर आउनुभयो हाम्रो दिज्यू आउनुभयो, गर्दै हुनुहुन्छ। अब चाहिँ जे होस् कारबाही। ल धुलो उडेको आम्बो,
धुलो कति उडेको छैन भन्नु
यो लास्टको हो कि, लास्टको भएर झन् धुलो धेरै क्या।
अब अरू प्रोसिजर, अब चाहिँ हामी फेरि मिलमा कुट्छौँ। धुलो त हेब्बी उडेछ। मिलमा कुट्ने यताउता चाहिँ फेरि भरे सुकाएर कुट्नुपर्छ। अहिलेलाई भने यहीँसम्म मात्रै। अहिले कुटकाट गरेर तपाईँलाई म देखाउँछु। ल, एन्डी निवास पनि अब नदेखेको धेरै भइसक्यो होला तपाईँहरूले। ये है हमारा एन्डी निवास। देखो देखो भाई देखो, कैसा लग रहा है? अच्छा है ना? बहुत बढ़िया है, है ना? महारानीको लागि कुँडोको व्यवस्था गर्दै हुनुहुन्छ त्यही सब उहाँको लागि। उहाँलाई एकदम बाकुलो कुँडो चाहिन्छ। घाम डेन्जर लागेको छ है। यहाँ मजाले धान सुक्दैछ। ल हेर्नुहोस् त, अब एकछिनमा यसलाई उठाइन्छ अनि चट्ट मिलमा लगेर मजाले कुटेर चामल निकालिन्छ। ल हेर्नुहोस् त्यो दामी। आज चाहिँ गजबसँग सुक्ने भयो धान, खरङ खरङ गरेर। गाइस, अहिले राति धान कुट्दैछौँ किनभने मिल ड्राइभर आज विशेष कामले बाहिर गएको थियो। सो अहिले यहाँनिर पुरा भिड रहेछ। को को हो, अरू पनि आएको रहेछ। ओ मिल ड्राइभर के हो, राति हो नाइट ड्युटी हो क्या हो? नाइट ड्युटी चल्दैछ क्या हो? ए रेडी भएछ ल। ल है, धान कुटाइ हुँदैछ धान। राति हो भने कुटेरै छोड्नु पर्यो। तपाईँहरू चाहिँ के गर्न हो? धान कुटा हो कि गफ गर्न? गफ। अरे बाफ्रे, चट्ट
भने डिस्टर्ब भएर अरे किन चलाएको राति मिल
हो र, चलाउनै पर्यो के हुन्छ अब। दशै खर्च हो, भोलि भात खानै पाउँदैन नि यति कुटेर अन्त यार। नवीन, भोलि भात खान नपाउला नि डर भएर नि। ल काम चल्दैछ। ल चामल कुटियो, दशै खर्च अब लिएर जाँदैछु। ल bye bye guys, good night. ल भयो कारबाही, दशै खर्च लिएर जाँदैछु। यदि यो नकुटेको भए फेरि भोलि भात खान पाइन्थेन, ढेँडो खानु पर्थ्यो। सो अब भने लागे घरतिर र यो आजको भ्लग्स पनि 2 दिनमा समाप्त भयो। Thank you, take care and bye bye.